अब नेगेटिभ चिज अलवेजली भाइरल नै हुन्छ होइन। अनि त्यो चिजहरू चाहिँ पछि हराउँदै पनि जान्छ नि त, धेरै जस्तो हेर्नुभएको छ होला नि त होइन। मोटो भ्लगिङको नाममा होइन, भ्लगिङको नाममा होइन, हाम्रै देशको बच्चाहरूलाई चाहिँ हामीले बिगारिरहेछौँ कि, त्यो सोच्नुपर्छ है।
जाऊ जाऊ जाऊ, यस्तो बच्चाहरूलाई छोडेर राख्छ है, कस्तो अचम्म भने कस्तो रिस्की नि होइन। यस्तो सानो फुच्चेहरूलाई होइन बाटोमा यतिकै छोडिरहेको छ कि, न ट्राफिक छ होइन। ट्राफिक पुलिसको काम भने यो हो कि बच्चाहरूलाई सेफ्टी गराउने हो, एक्सिडेन्ट परेको मलाई बुरेर गएर चाहिँ लाइसेन्स मात्र लिने होइन नि त।
सो हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरूलाई सन्चै छ होला, मलाई पनि आरामै छ है। सो आज भनेको डिसेम्बर 18 है, 9 बजेर 56 मिनट गएको छ। सो सर्ट राइड हुन्छ एउटा होइन, ललितपुरसम्म जानुपर्ने हुन्छ। बाइक पनि अब स्टार्ट गर्नु पऱ्यो नि त, धेरै दिन भयो है। Let's go. कहिले यो चलाउँछु कहिले भिडियो चलाउँछु है, मेरो अलग्गै स्वाग छ फेरि है। आज यमरी पुनीको चाहिँ हाम्रो 4 दिनमा कोक्या गर्छ नि त। सो यमरी पुनी 4 दिनमा पछि छोरीहरूलाई खुवाउने भन्छ नि त, देउतामा चढाएको, त्यो चाहिँ खानालाई उता बोलाइराख्नु भएको छ। म चाहिँ छोडेर मात्र आउँछु जस्ट है, एउटा सानो एउटा राइड जस्तो मलाई पनि एउटा होइन। सो अहिले आजकल चाहिँ कस्तो भयो भने होइन, डिमोटिभेट टाइपको हुन्छ नि, भिडियो बनाउँदाखेरि पनि फेस गर्न नसकेको टाइपको होइन, किनभने सपोर्ट पाएन भने चाहिँ त्यस्तो फिल हुँदो रहेछ होइन। किनकि हामीले अब युट्युबमा चाहिँ अब इमान्दारपूर्वक लाग्ने भनेर चाहिँ भिडियो बनाइरहेको थिएँ नि त। अब मैले भनौँ न, हामीले भन्नु मिल्दैन होइन। सो धेरैजना राम्ररी बनाइराख्नु भएको छ, राम्रो कन्टेन्टहरू चाहिँ होइन अब नचलेको अवस्था भनौँ होइन, अब कमी कमजोरी हाम्रो पनि होला, किनभने अब गाह्रो छ नि यो फिल्डमा होइन। एउटा भिडियो क्रिएटरहरूलाई मात्र थाहा हुन्छ कि कतिको गाह्रो छ, कतिको सामानहरू चाहिन्छ होइन, इक्विपमेन्ट्सहरू चाहिन्छ होइन, अनि कतिको पैसा खर्च हुन्छ भनेर एउटा जसले चाहिँ भ्लगिङ गरिराख्नु भएको छ उहाँहरूले थाहा छ होइन, इफोर्ट कतिको चाहिन्छ होइन, अनि डिमोटिभेट कतिको भइन्छ होइन, मोटिभेट गर्नलाई के के चाहिन्छ होइन, सब होइन थाहा हुन्छ उहाँहरूलाई। सबैले आफ्नो आफ्नो मेहनत हुन्छ है। अब मैले चाहिँ अब कसैलाई जज गर्न खोजेँ होइन, कसैले मेहनतै नगरेको माथि आयो भन्न खोजेँ होइन, सबैको आफ्नो तरिकाले मेहनत हुन्छ। त्यो कुन चाहिँ वेमा चाहिँ गरेको छ, राम्रो वेमा गरेको छ। अब नेगेटिभ चिज अलवेजली भाइरल नै हुन्छ होइन, अनि त्यो चिजहरू चाहिँ पछि हराउँदै पनि जान्छ नि त, धेरै जस्तो हेर्नुभएको छ होला नि त होइन। जे पायो त्यही बोल्नेहरू त भाइरल हुन्छ, तर पछि गएर चाहिँ होइन उनीहरूको डबल फेस देख्दाखेरि त होइन अडियन्सले पनि त न्याय गरेको देखिन्छ नि त। अब सबैलाई एन्टरटेनमेन्ट चाहिन्छ हो, तर सबैको हकमा त्यो हुँदैन नि त, हुन्छ त होइन। सबैको एनर्जी लेभल होइन, आफ्नो सोच्ने तरिका होइन, आफ्नो हिँड्ने तरिका फरक हुन्छ होइन। त्यस्तै अडियन्स पनि त्यही हो। तर युट्युबमा चाहिँ नेपाली युट्युबरहरूलाई चाहिँ अलिक गाह्रै नै देख्छु है म, लाइक अब युट्युबर बन्न होला, हेर्ने जमातहरू पनि कम भएर होला, अब कम भएर भन्नु पनि मिल्दैन है फेरि। इन्डियनहरूलाई चाहिँ फेरि फुल सपोर्ट हामीले नेपालीहरूले नै गरिरहेछौँ नि त होइन। तर हाम्रो चाहिँ त्यो लेभलको सपोर्ट चाहिँ उताबाट आउँदैन नि त होइन। सो त्यो पनि सोच्नुपर्छ हामीले, आफ्नो मोटो भ्लगिङ होइन कम्युनिटीलाई चाहिँ अलिक राम्रो बनाउन सक्नुपर्छ है। सो मैले चाहिँ आज किन बोलेँ भने चाहिँ होइन, एउटा इन्डियन हेर्छु, अब हेर्छु इन्डियन भ्लगिङहरू हेर्छु, त्यहाँ चाहिँ भ्लगिङ कम्युनिटीमा चाहिँ जस्तै होइन बेटिङ एपहरू प्रमोट गर्नेहरू चाहिँ क्लियर गर्ने भनेर एउटा दुइटा भ्लगरहरू लागेको छ होइन। सो हाम्रो पनि त्यस्तै हुनुपर्छ जस्तो लाग्छ है। जस्ट मोटो भ्लगिङको नाममा होइन, भ्लगिङको नाममा होइन, हाम्रै देशको बच्चाहरूलाई चाहिँ हामीले बिगारिरहेछौँ कि, त्यो सोच्नुपर्छ है। जस ठुलो मोटो भ्लगर होस्, सानो मोटो भ्लगर होस् होइन, विचार गर्नुपर्छ कि होइन। अलिअलि पैसाको लोभमा आफ्नो जिन्दगी त बन्ला होइन, तर तिनीहरूको बर्बाद भयो नि त। हाम्रो एक्लैको जिन्दगीले गर्दाखेरि कतिजनाको जिन्दगी बर्बाद भयो, त्यो चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ होइन। As a moto vlogger, as a influencer होइन, इन्फ्लुएन्सर भन्छ होला होइन। सो मोटो भ्लगर सबै इन्फ्लुएन्सर नै पर्छ होला, किनभने हामीले हेरेर सिक्ने हो नि त होइन। चाहे त्यो यङ होस् बुढो होस्, म त बुढो भइसकेँ होइन एउटा हिसाबले। अब मेरो सोच्ने तरिका र तपाईँहरूको फरक हुनसक्छ होइन। कतिपय केसमा चाहिँ अब तपाईँहरूले मभन्दा बेटर सोचिराख्नु भएको छ होइन। सो पछि गएर चाहिँ भविष्यमा यस्तो होस् कि यो मोटो भ्लगरले चाहिँ पैसा कमाउनको लागि चाहिँ होइन, अहिले सुरु सुरुमा चाहिँ अब नेम फेम सबै ठिक हुन्छ होइन, पछि गएर आफूले गरेको कामहरू त पछि गएर त क्रिटिसाइज हुने हो नि त होइन। पछि गएर त्यसलाई अवलोकन गरिन्छ नि त, हेरिन्छ नि त होइन, यो मान्छेले के गरेको थियो भनेर होइन। अब मिस्टेक त सबैबाट हुन्छ, नहुने होइन, त्यसलाई कसरी सुधार्ने, कति बेला सुधार्ने होइन, त्यो पनि हुनुपर्छ। मबाट पनि भएको छ होला धेरै कुराहरू है, म पनि रियलाइज गर्दैछु नि त होइन त।
मिस्टेकै हुन्न भन्न खोजेको चाहिँ होइन होइन, अब मिस्टेक हुन्छ, मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, त्यो गल्तीबाट सिकिन्छ नि त, अनि सिकाइन्छ पनि होला है। अब हेर्नेले कमेन्ट गरेर, भ्युवर्सहरूले कमेन्ट गरेर होइन यस्तो नगर्दा हुन्छ भन्ने टाइपको भयो भने त होइन, हामीले पनि त्यो चिजहरू एकचोटि अब दुईचोटि हुन्छ, बिस्तारै त्यसलाई चाहिँ अब लागेको बानीलाई अलिकति सुधार्न चाहिँ गाह्रो हुन्छ, तर गर्न चाहिँ प्रयास गर्न सकिन्छ नि त। ओ रकेट कुदाइदियो त्यो यार ब्रदरले। सो एक्सिडेन्टको मेन रिजन चाहिँ यही हो है, लेफ्ट साइडबाट ओभरटेक गरिदिन्छ होइन एकदम हाई स्पिडमा, अनि लाइक हुन्छ नि त लेफ्ट साइडबाट ओभरटेक गर्ने होइन नि त हाई स्पिडमा चाहिँ, अब त्यो कन्डिसन हेरेर हो। अब यो यस्तो भर्खर गएको रकेट गएको हिसाबले त होइन नि त। म त्यो अब टपिकबाटै भट्केँ कि पुरा मैया गरेर स्पिड जाँदाखेरि होइन, क्या फ्लोमा बोलिरहेको थिएँ होइन। सो सबैले अब आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो तरिकाले अगाडि बढ्ने हो। म चाहिँ सकभर भन्छु होइन, हाम्रो आउने बच्चाहरूलाई चाहिँ होइन गाह्रो नहोस् होइन, आउने भविष्यमा आउनेहरूले चाहिँ होइन एउटा राम्रो वेमा जाओस् है, त्यही भन्छु। अनि जो जो पनि हुनुहुन्छ यो मोटो भ्लगिङमा लाग्नुभएको होइन, सकेसम्म चाहिँ होइन नगरिदिनु होला होइन, त्यही हो है। यस्तो एपहरूलाई चाहिँ प्रमोट नगरिदिनु होला होइन। अब सेलिब्रेटीहरूले पनि गर्छ होला है, अब बाहिरतिर त गरिरहेछ होइन, तर त्यो भन्दैमा त्यसले गर्ने इफेक्ट भनेको एकदम नराम्रो हुन्छ कि, लाइक कसैको जिन्दगी बर्बाद हुन्छ कि। मेरो चाहिँ अलिकति कन्सेप्ट अलिकति फरक छ कि, मैले अब भन्न नजाने हो कि के हो थाहा छैन होइन, पैसा भन्दा पनि नाम ठुलो कुरा हो भन्ने कुरा गर्छु। अब लाइक अब कमाउनु नसकौँला नाम होइन, तर भोलि पर्सि हुन्छ नि त, अब धेरैले नचिने पनि अब मेरै छोरा होइन, मेरै फ्यामिलीबाट कसैले हेर्दाखेरि यो मान्छेले चाहिँ मिहिनेत चाहिँ गरे हो भन्ने चिज लागोस् न होइन, नराम्रो चिजहरूमा चाहिँ गरे होइन, नराम्रो गरे पनि आफूलाई सुधार्यो भन्ने चिज चाहिँ होस् न त होइन, पैसाको लागि चाहिँ गरेन भन्ने होस् न त होइन। अलवेज नै पैसा त चाहिन्छ एउटा क्रिएटरलाई, पैसा चाहिँदैन भन्दिनँ, किनभने अब स्पोन्सरहरूको कमी त हुन्छ एज अ भ्लगर होइन, सपोर्ट त चाहिन्छ, तर सपोर्ट चाहिन्छ भन्दैमा अरूको जिन्दगी पनि बर्बाद गर्नु भएन नि त होइन। सो गाइज धेरै प्रवचन भयो जस्तो छ है, अब कतिलाई मन पर्ला कतिलाई मन नपर्ला है, त्यही हो, बोलेर मात्र त केही हुँदैन होइन। मोटो भ्लगिङमा केही देखाउनु पर्छ भन्छ, केही देखाउनुलाई पैसा चाहिन्छ होइन, त्यही हो। यहाँ भनेको पैसा बिना केही हुँदैन, किनभने चाहिँ तपाईँको पैसा भएन भने साथीभाइले पनि होइन तपाईँहरूलाई अब बाइकट गर्छ भनौँ न होइन। एउटा ग्रुपमा हिँडिरहेछ भने पनि अब तपाईँसँग पैसा छैन भने उनीहरूले तपाईँलाई बोलाउँदैन कि। मलाई कति भएको छ होइन यो कुराहरू धेरै नै भएको छ कि। अनि म चाहिँ अनेस्टली नै भनिदिन्छु, छ भने छ, छैन भने छैन होइन। मलाई त्यो लुकाइराख्नु मन पर्दैन होइन, किनभने साथीभाइ भनेको होइन नहुँदा सपोर्ट गर्ने भएपछि पो रमाइलो हुन्छ त। भोलि पर्सि मसँग भएपछि त होइन मैले गर्ने भनेको फेरि छुट्टै हुन्छ नि त, त्यो पनि हेर्नुपर्ने हुन्छ नि, जो पनि होस् होइन। अब मलाई पर्दाखेरि कसैले हेल्प गरेकै छैन भने भोलि पर्सि गएर मैले गर्छ भनेर त सोच्नुपर्ने भएन नि त होइन। मान्छेले भन्छ नि एउटा हाइपमा पुगेपछि चाहिँ यो मान्छेको एटिट्युड लेभल छुट्टै भयो होइन, यसको एटिट्युड भयो भने त्यो मान्छेले स्ट्रगल गरेको टाइममा को थियो त उसँग होइन साथमा साथ दिने, सपोर्ट गर्ने होइन। एक्लै पुरा होइन एन्जाइटी होइन, डिप्रेसन होइन, सबै के पैसा खाली खल्ती होइन, ऊ लडिरहेको हुन्छ कि एउटा होइन, उसले चाहिँ मिहिनेत गरिरहेको हुन्छ, त्यो टाइममा कसैले सपोर्ट गर्दैन होइन, उसलाई कस्तो कस्तो थटहरू आउँछ होइन। त्यो टाइममा चाहिँ साथ सित नदिने होइन, जब सक्सेस भएपछि चाहिँ त्यो त अब दुनियाँको रीतै भयो होइन, सक्सेस भएपछि पछाडि लाग्ने होइन। तैपनि अब जुन टाइममा चाहिँ उसलाई परेको छ त्यो टाइममा सपोर्ट गरे भए होइन, अब त्यो मान्छेले पनि सपोर्ट गर्छ होला कि पछि गएर। अनि भन्छ नि मान्छेहरूले लाइक यो मान्छे चाहिँ अब अलिकति नेम फेम पाउने बित्तिकै होइन हातमा आयो यताउता भन्छ नि होइन। सो त्यो चाहिँ हुन्छ जस्तो लाग्दैन कि, त्यो मान्छेले धेरै कुराहरू भोगेको हुन्छ नि त लाइक होइन। त्यही भएर पनि सक्सेस भएपछि चाहिँ उसले कसैलाई बाल दिँदैन जस्तो लाग्छ है मलाई चाहिँ। अब मैले पनि त्यो फिल गरिरहेको छु कि अहिले जति मैले स्ट्रगल गरिरहेको छु होइन, साथीभाइ होस् सबै होस्, आफ्नो स्वार्थको लागि होइन, अब सबै हो, म पनि हुन्छु होला त्यसमा क्याटेगोरीमा होइन, आफ्नो आफ्नो ठाउँमा छ, तर भएको चाहिँ रियालिटी चाहिँ यही भन्न खोजेँ लाइक अब त्यस्तो हुन्छ होइन। ओ my God, त्यो बच्चाहरू हेर्नु न, जाऊ जाऊ जाऊ, यस्तो बच्चाहरूलाई छोडेर राख्छ है, कस्तो अचम्म भने यस्तो बच्चाहरूलाई त्यहाँ हेर्दै हुन्थ्यो नि यार।
कस्तो रिस्की नि होइन, यस्तो सानो फुच्चेहरूलाई होइन बाटोमा यतिकै छोडिरहेको छ कि। न ट्राफिक छ होइन, ट्राफिक पुलिसको काम भने यो हो कि बच्चाहरूलाई सेफ्टी गराउने हो। एक्सिडेन्ट परेको मलाई गुरेर गएर चाहिँ लाइसेन्स मात्र लिने होइन नि त, हो कि होइन भन्नु न तपाईँहरू।
अब यो यस्तो सानो सानो फुच्चेहरूलाई चाहिँ होइन, अनि बुढाबुढी आमा बुवाहरूलाई होइन सो गर्ने हो कि। अगाडि हाम्रो अगाडि राख्नुभएको ट्याक्सीलाई चाहिँ धन्यवाद है, जो रोकिदिनु भयो बच्चाहरू देखेर, सल्युट छ है। चाहिने ठाउँमा चाहिँ ट्राफिक छैन है, अब एक्सिडेन्टमा त परोस् त लाइसेन्स थुत्नलाई आइपुगिहाल्छ नि। सो गरेको छैन भन्न खोजेँ होइन, तर बस्ती राम्रो हुन्छ नि त होइन, बच्चा वृद्धहरूको लागि चाहिँ रोड काट्नलाई होइन त। सानो दुईजना बच्चाहरू थियो कि, गाह्रो छ हाम्रो नेपालमा होइन त गाइज। आजै नबस्नु भएको हो कि फेरि ट्राफिक दाईहरू है, मैले बढी बोलेँ कि त्यसको लागि क्षमा। तर जस मैले भन्न खोजेको नराम्रो चिज चाहिँ होइन, अलिक फ्लोमा चाहिँ बढी बोलेँ होला होइन। अब गल्ती हाम्रो पनि हुन्छ होइन, अब लाइसेन्स थुत्नलाई मात्र बस्यो भन्न खोजे चाहिँ अब एउटा दुइटा त्यस्तै होइन ट्राफिक प्रहरीहरूको कारणले भने हो होइन, त्यस्तै हुन्छन्। तर धेरै राम्रो पनि हुन्छन् है, धेरै एकदम राम्रोहरू पनि हुन्छन् है, मैले पर्सनली भेटाएको पनि छु होइन, अनि मलाई पर्दाखेरि पनि भएको छ होइन। लाइक सबै त्यस्तो हुन्छ भन्ने हुँदैन, तर एक दुईजनाले गर्दाखेरि नै होइन, अब त्यो भन्छ नि राम्रो चिजलाई चाहिँ सपोर्ट कम, नेगेटिभ चिजलाई चाहिँ बढी भाइरल भने जस्तै त्यस्तै हो सबै ठाउँमा होइन। अरे बाफ रे बाफ, के को जाम हो र या। मान्छेहरूले कन्टेन्ट पाएन, कन्टेन्ट पाएन, कन्टेन्ट भएन भन्छन्। कन्टेन्ट भनेको आफ्नो लाइफको जर्नी हो, आफू जसरी गइरहेछ त्यसरी बनाउने हो होइन, आफूले जति देखाउन सक्ने हो त्यति देखाउने हो। फेक कन्टेन्ट किन बनाउनु पऱ्यो होइन त। अब म ठ्याक्क बुढी छोड्न आइरहेको छु होइन, अब टक्क आएँ त्यही बनाएँ भिडियो होइन, त्यही हालेँ। अब चले चल्छ नचले नचल्छ, आफ्नो आफ्नो सोच हो नि त होइन। आफू जो जे छ त्यो रियल हुनु पऱ्यो कि रियल होइन, चाहे क्यामेरामा फेस देखाएर आओस् चाहे क्यामेरामा नदेखाएर आओस् होइन। अब कतिपय कुराहरू त सबै भन्न मिल्दैन होइन, त्यो आफ्नो प्राइभेट स्पेसको पनि कुरा हुन्छ होइन, सो त्यो भनेको अर्कै कुरा हो। तर होइन नि त, त्यो भ्युजको लागि होइन, यस्तो भनौँ न अटेन्सनको लागि भ्युजको लागि होइन, तर आफू जे रियल छ त्यो चाहिँ देखाउनु पऱ्यो नि त होइन। अब त्यही हो एउटा मोटो भ्लगर भएर सोच्ने चाहिँ। ओए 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 यो ठाउँ पनि एकदम होस गर्नुपर्छ, यो पनि धेरै नै एक्सिडेन्ट हुने ठाउँमा पर्छ है। म जहिले आउँदा पनि भन्ने गर्छु। यहाँ पो जाडो हुन थाल्यो त, घाम नभएर हो कि क्या?
लुगा धेरै बाक्लो लाग्यो।
अच्छा, त्यो चेन खोलेर चलाउने बानी छ नि त, त्यो बानी चाहिँ हट्दै हट्दैन यार, धेरै जाडो भयो भने मात्र हो। अब राइट साइड गयो भने चाहिँ ज्याकेट लगाएर चाहिँ कुद्छ होइन। अब यो त नर्मली अब राइट भन्न मिल्दैन नि त, मिल्छ त। यो पठाउ गर्दैछु नि त म, त्यसरी हो। आज पठाउको पैसा लिनु नपर्ला है, हिजो सुरुवाल गिफ्ट दिएको छ बुढीले होइन। सो आज चाहिँ पठाउ छुट माफ। ओए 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 ओए। सो आज राइड गए पनि म भ्लगमा चाहिँ हाल्दिनँ होला, मेरो फेभरेट ठाउँमा जान्छु, अब गइरहेको हुन्छ है। हिजो अस्ति पनि मिस्टर प्रजापति भाइ र मेरो अब भेटघाट भएको नभएको धेरै भएर भेट्न गएको थियौँ हामी, चिया खानलाई मेरो फेभरेट ठाउँै गएको थियौँ है। आधी बाटो चाहिँ गयौँ होइन, रानी झुला पुलसम्म गएर चाहिँ चिया खाएर आयौँ, दाजुभाइ कुरा गऱ्यौँ होइन। उसले पनि लाइक अब भिडियो बनाउन चाहिँ अब कम कम गर्दै रहेछ क्या। मलाई चाहिँ भन्दै थियो है, दाइ तपाईँले भ्यू चाहिँ नआए पनि चाहिँ भिडियो चाहिँ बनाइराख्नु भएको छ है, मलाई त के हाल्ने जस्तो हुन्छ भन्छ क्या। त्यो मोटिभेसन लेभल हुन्छ नि घट्छ कि, त्यो जसको पनि घट्छ कि। जुन हामीले पहिला पहिला भिडियो बनाउँदा क्या एक्साइटमेन्ट हुन्थ्यो नि त होइन, भिडियो बनाउँदाखेरि टक्क लाएर होइन, आफ्नै भिडियो आफैले देख्दा आफै खुसी कि भनेर हुन्छ होइन। अहिले त ट्याक्क देख्यो भने के बोल्ने के भन्ने कस्तो थोडा भन्ने हुन्छ कि, छ्या यस्तो नि थोडा हुन्छ हामी चल्छ जस्तो हुन्छ कि। त्यो मोटिभेट भइरह्यो भन्ने चाहिँ बुझिन्छ कि। त्यो फर्स्ट फर्स्टमा भिडियो बनाउँदाखेरि आफ्नो आवाज पनि क्या मिठो लाग्ने, अहिले चाहिँ आएर होइन आफ्नो आवाज चाहिँ के भयो, स्वरै कस्तो भयो भन्ने हुन्छ नि। सो एनर्जी लेभल चाहिँ लो हुँदो रहेछ होइन गाइज। अब सात सपोर्ट पाएको भयो भने त त्यति फेरि त्यही लेभलको एनर्जी हुन्छ नि त होइन।
यहीँबाट जान्छ, यहीँबाट जान्छ नि सानसानो दाइहरूले देख्छ, बाहरूले देख्छ।
किन किन के केही हुँदैन, के हुन्छ त। मलाई बुढीले चाहिँ म यहाँबाट हिँडेर जान्छु रे कि म माथि आउँदिनँ भनेको थिएँ होइन, ससुराली नछिर्ने भन्दाखेरि चाहिँ हिँडेर जान्छु रे। दाइहरूले देख्छ, माहरूले देख्छ, बाहरूले देख्छ अरे, देखेर के भयो त होइन, अब बिजी छु भनेर निस्किने नि होइन। छोरीलाई खुवाउने यो मरी होइन, अब के ज्वाइँले खाने त, बरु छ भने लिएर आऊ न। बनाउँदैन होला नि त अहिलेदेखि, बनाउँछ त? भरे बनाउँछ? ए बनायो भने लिएर आऊ है त। सो म्याडम हजुरको यहाँ पुग्यो, अब मोबाइल ल्याएको छ? ल बाई। सो गाइज अब चाहिँ धेरै ज्ञानवर्धक कुराहरू भयो होइन, अब लिने नलिने तपाईँहरूको हातमा होइन। अब खासै केटाको भिडियो पनि चलाएको छैन, म पनि डिमोटिभेट भइरहेको छैन, कुन टाइमदेखि चाहिँ मेरो भिडियो पनि नआउन सक्ला होइन, तर मलाई चाहिँ अब बनाइराख्नु मन छ होइन, जति एकजना भ्युवर्सले हेरे पनि मलाई चाहिँ बनाइराख्नु मन छ होइन। लाइक के भन्ने अब, सो मेरो भिडियो कसैले हेरे पनि नहेरे पनि म चाहिँ बनाइरहेको छु कि। आफू टक्क घुम्नु गएको बेला होइन, टक्क यत्तिकै निस्केको बेला होइन, टक्क बनाइदिन्छु कि म जे छु त्यो रियल होइन। अब मलाई भन्छ कि धेरै मेरो भाइले पनि भन्छ कि, मेरो आफ्नै भाइले होइन, त जानु त जान्छस् होइन, आउँछस् अनि सक्यो, भित्र के भएको देखाउँदैनस् भन्छ कि। अब के के भइरहेको छ त्यो मोमेन्ट क्याप्चर गर्दैन भन्छ होइन। लाइक त्यो मोमेन्ट क्याप्चर गर्नलाई होइन, क्याप्चर गर्ने ठाउँ पनि होइन, माहौल पनि हुनुपर्छ जस्तो लाग्छ होइन मलाई। लाइक म ससुराली गयो भने ससुरालीको सबै देखाउँदाखेरि कम्फोर्टेबल, उहाँहरू कम्फोर्टेबल छ कि छैन होइन, त्यो पनि हेर्नु पऱ्यो, त्यो पनि सोच विचार गर्नु पऱ्यो नि त होइन। तपाईँहरूलाई थाहा चाहिँ छैन हाम्रो कस्तो भने भिडियो लिँदाखेरि भने होइन, मैले एउटा कुरा जाने चाहिँ होइन, कसैको अनुमति बिना चाहिँ भिडियो लिन पाउँदैन होइन। तर कस्तोमा भन्ने चाहिँ सार्वजनिक प्लेसमा होइन कि, अब हामी ससुराली गयो भने त्यो त प्राइभेट प्लेस हो नि त होइन त, प्राइभेट स्पेस हो नि त होइन त, आफ्नो प्राइभेट घरमा भयो नि त। अनि त्यो टाइममा चाहिँ अब कम्फोर्टेबल नहुनु अब केही होइन गोष्ठी समारोह केही अब कार्यक्रमहरू छ भने चाहिँ होइन अलवेज फोटो भिडियो चाहिँ लिइन्छ। त्यो टाइममा चाहिँ सबैले लिइरहेको भएर त्यो युज टु हुन्छ कि। अब आफू मात्रै क्यामेरा बोकेर होइन यहाँ बोल्दाखेरि होइन अरूलाई पनि अप्ठ्यारो हुन्छ, त्यो विचार गर्नुपर्छ नि त। अब भोज भटेर छ भने चाहिँ लाइक केही फरक परेन त्यतिखेर, किनभने सबै फोटो भिडियो लिइ नै रहेको हुन्छ होइन अलवेजली। अनि त्यतिखेर माइन्डसेट त्यो हुँदैन नि त। तर होइन नर्मली जाँदाखेरि खाना खाँदाखेरि होइन आफूले भिडियो लिँदाखेरि भनेको होइन, लाइक मैले मेरो मम्मीहरू फ्यामिलीहरूलाई पो कन्भिन्स गर्न सक्छु त होइन। अब लाइक यसरी आउँदैछु भने होइन, लाइक म बोलिरहेको छु, कोही मेरो भिडियोमा आउँछ भने होइन, यो चाहिँ सार्वजनिक प्लेस हो कि होइन, मैले पर्सनली व्यक्तिलाई गएर चाहिँ डाइरेक्ट होइन सोधेको छैन नि त। अब मलाई कसैले आएर चाहिँ किन भिडियो खिच्या भनेर भन्यो भने चाहिँ होइन, म खिच्न पाउँछु भनेर चाहिँ पाउँछ कि, त्यस्तो हो मैले बुझाएँ चाहिँ है। अब ल कस्तो छ है, अब ल अस्ति एउटा दिदीले लको भिडियो हालेको थियो होइन। अब हामी मोटो भ्लगर एज अ भ्लगर भएपछि त होइन हेर्नुपर्छ नि, हामीले पनि धेरै कुराहरू भोगिरहेछौँ नि त। तपाईँको कहीँ घुम्न गयो भने होइन ट्राफिक पुलिसहरूले चाहिँ भिडियो अफ गर्नु भन्छ नि त। तर मैले त्यही विषयमा चाहिँ जान्न खोजेको थिएँ कि किन पाउँदैन त होइन, पब्लिक प्लेसमा बसेर होइन, उहाँहरू पनि पब्लिकको एउटा के भन्ने अब सर्भिस दिने मान्छे होइन, सर्भेन्ट त नभनौँ होइन, गभर्मेन्टको मान्छे, गभर्मेन्ट भनेको पब्लिकको लागि हो होइन। अनि लाइक केही नराम्रो गतिविधि गरे होइन नि त, डाइरेक्ट उहाँहरूको होइन अब व्यक्तिगत हामीले खिचे होइन नि त। कस्तो भने तपाईँहरूले खिच्नु पाउनुहुन्न अन ड्युटी पुलिस या के भन्छ नि त होइन, तर मेरो विचारमा चाहिँ खिच्न पाउँछ है, किनभने रोडमा बसेर हामीलाई चेक गरे हो नि त होइन, केही अब तल माथि केही होइन, अब हाम्रो पनि गल्ती हुन्छ उहाँहरूको पनि हुन्छ, त्यो देखाउनु पाउनुपर्छ हामीले होइन, मेरो सोचमा चाहिँ है। अनि त्यो दिदीको पनि भिडियो हेरेको थिएँ, लाइक त्यस्तै भन्नुभएको छ है, उहाँहरूले अफ गर भन्ने बित्तिकै चाहिँ अफ गर्नु पर्दैन है। अब त्यो ठाउँ हेरेर हुन्छ, जस्तै कार्यालयहरू होइन, भनौँ न एउटा अब आर्मीहरूको होइन पुलिसहरूको ठाउँमा चाहिँ लिन पाउँदैन भन्ने हुन्छ नि त, त्यस्तो क्राइटेरियाहरू छ अरे होइन। प्रशासन कार्यालयहरू होइन यिनीहरू भनेको लिन पाउँदैन भन्छ, तर विदेशमा हेर्नेमा चाहिँ यो डिफ्रेन्ट छ कि यसको कथाहरू होइन, म हेरिरहेको हुन्छु होइन विदेशीहरूको पनि। जस्तै गभर्मेन्ट प्रपर्टी भनेको होइन त्यो सार्वजनिक हो अरे कि होइन, उनीहरूको चाहिँ सोच थियो, उनीहरूले चाहिँ पुलिस स्टेसनभित्र पनि भिडियो लिनु पाउँछ कि बाहिरको मान्छेहरूले, लाइक किनभने त्यो गभर्मेन्ट प्रपर्टी हो, अनि गभर्मेन्ट प्रपर्टी भनेको पब्लिक प्रपर्टी हो अरे कि, अनि पब्लिक प्रपर्टीमा चाहिँ लिनु पनि पाउँछ। अनि उनीहरूले चाहिँ तिमीले भिडियो खिच्न पाउँदैन भन्नु पाउँदैन अरे कि, हुन्छ नि। यहाँ के भइरहेछ भनेर पुरा जानकारी दिन पाउँछ अरे कि पुलिस स्टेसनभित्र पनि होइन। अब डकुमेन्टहरू चाहिँ देखाउनु पाउँदैन, त्यो के भएको चाहिँ त्यो भन्नु पाउँदैन, तर कसरी काम गरिरहेछ के गरिरहेछ होइन भनेर चाहिँ लिन पाउँछ अरे कि। त्यो त्यो रुल चाहिँ हुनुपर्छ कि नेपालमा पनि होइन। लाइक उनीहरूले हाम्रो प्रति होइन, अब जस्तै भनौँ अब ट्राफिक दाइहरूले नै होस् या कुनै कार्यालयमा होस् होइन, जस्तै मिनी मार्टहरू सुपर मार्केटहरू जाँदाखेरि हस्पिटल जाँदाखेरि भिडियो नबनाउनु भन्छ कि आफ्नै पनि, उनीहरूको मात्र होइन। तर त्यो त पब्लिक प्लेस हो नि त होइन। तर हाम्रो फुटेजहरू चाहिँ उनीहरूले राखिरहेको छ, उनीहरूले पनि सिसिटिभी क्यामेरा राखिरहेको छ नि त। त्यो हिसाबले हो भने त हाम्रो पनि होइन प्राइभेट स्पेस के भन्छ प्राइभेट चिजहरू हनन भयो नि त होइन, त्यस्तो हुन्छ नि त। सो हामीले त्यस्तो भन्दैनौँ नि त कहिले होइन। सो गाइज अहिले ब्याट्री सकेँ है, मैले टुक्रा टुक्रा गरेर बोलिरहेको छु। सो समस्या आयो, ब्याट्री अफ। आजको लागि यो भ्लग यहीँ एन्ड हुन्छ। Lots love from Udayan Vlogs, ride out ride safe. यो मन त हाम्रो नेपाली हो गाइज, जय नेपाल।